बाराको निजगढ नगरपालिका वडा नम्बर 5 बागदेव स्थित श्री सार्वजनिक माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सवलाई हीरक महोत्सवको रूपमा मनाइने भएको छ। विद्यालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा आगामी पुस 22 गतेदेखि 23 गतेसम्म महोत्सवको रूपमा मनाउने भएको हो। हीरक जयन्ती महोत्सवको तयारी र आयोजनाबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा गौतमले विद्यालयको शैक्षिक गुणस्तर र भौतिक अवस्थालाई थप मजबुत तुल्याउन हीरक जयन्ती महोत्सवले थप मद्दत पुर्याउने विश्वास व्यक्त गरेका छन्। उनले विद्यालयको समग्र अवस्थाको बारेमा संक्षिप्त जानकारी पनि गराएका छन्।
हीरक जयन्ती मनाउन धुमधामसँग हीरक जयन्ती मनाउन क्रममा छौँ। त्यसै क्रममा यसको तयारीको सन्दर्भमा म केही कुराहरू साथीहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी हामीले विद्यालय 2022 सालमा स्थापना भएदेखि विभिन्न आरोह अवरोह पार गर्दै आज यो अवस्थासम्म आइपुग्दाखेरि विद्यालयको हिजोका चुनौतीहरू के के चाहिँ विद्यालयले चुनौतीहरूको सामना गर्दै आइरह्यो र अहिले विद्यालयको सम्भावनाका ढोकाहरू शैक्षिक क्षेत्रको यो निजगढ नगरभित्रै शैक्षिक दियो बाल्ने सम्भावनाका ढोकाहरू यसले के के खोलेको छ भन्ने कुराहरू हामी तपाईहरुको बीचमा केही प्रश्न पार्न चाहन्छौँ। हिजो धेरै चुनौतीहरू सामना गर्दै विद्यालय आइरहँदा संस्थापक सदस्यज्यूहरूले हाम्रा अग्रजहरूले विद्यालय खोलिरहँदाखेरि धेरै चाहिँ मानव र पाथी कलेक्सन गरेर घाँस काटेर यो क्षेत्रको चाहिँ जनताका लायकका हाम्रा बाबु नानीहरूलाई, हाम्रा सन्ततिहरूलाई शिक्षाको उज्यालो घामबाट वञ्चित राख्न हुँदैन, प्रतिस्पर्धामा उत्रिने जनशक्ति तयार गर्नुपर्छ भनेर जुन ढङ्गले उत्साहपूर्वक तरिकाले विद्यालय सुरुवात गर्नुभयो, धेरै चुनौतीहरू सामना गर्दै आइरहनुभयो र अहिलेसम्म आइपुग्दाखेरि विद्यालय शैक्षिक रूपमा होस् चाहे भौतिक रूपमा होस् एउटा जिल्लाको उत्कृष्ट विद्यालयहरू मध्येको एक विद्यालयको रूपमा स्थापित छ। त्यो कुरा सञ्चारकर्मी मित्रहरूलाई हामीले भनिरहँदा यसका तथ्य र आधारहरू चाहिँ गुणस्तर मापन विभाग, शिक्षा विभागको गुणस्तर मापन विभागले गरेको चाहिँ प्रक्षेपण गरेको चाहिँ तथ्याङ्कबाट हामी त्यो कुरा दिन सक्छौँ। र अहिले भौतिक रूपमा हेर्दा पनि तपाईहरुको सामनेमा भौतिक रूपले हामी अब आवश्यकीय सबै भौतिक सामग्रीहरू पुरा गर्दै, शैक्षिक सामग्रीहरू पुरा गर्दै अगाडि बढिरहेको वर्तमान सन्दर्भसम्म आइपुग्दा जिल्लामै यो उत्कृष्ट नतिजा जिल्ला फर्स्ट गरेर पनि हिजो शैक्षिक गुणस्तरको चाहिँ नमुनाको रूपमा पनि हाम्रो विद्यालय अगाडि आइरहेको छ। भौतिक कुराहरूले पनि अब अभावै सबै कुराले सुसज्जित त हुँदैन, तथापि समय सापेक्ष धेरै कुराहरूलाई हामीले समायोजन गर्दै सबै साथीहरूको सहयोग लिँदै आजको अवस्थासम्म आइपुगेका छौँ।
हीरक महोत्सव समारोह रक्षा मन्त्री मानवीर राईले उद्घाटन गर्ने कार्यक्रम तय भएको बताइएको छ। कार्यक्रमको उद्घाटन गर्न मन्त्री राईसहित उद्घाटन समारोहका लागि अतिथिको रूपमा सङ्घीय सांसद अच्युत मैनाली लगायत विभिन्न तहका जनप्रतिनिधिलाई आमन्त्रण गरिएको छ।
हीरक जयन्तीको सन्दर्भमा हाम्रो तयारीका सन्दर्भमा तपाईहरुको बीचमा भन्दा 22 गते हाम्रो उद्घाटन कार्यक्रम हुन्छ। माननीय रक्षा मन्त्री मानवीर राई मुख्य अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँ आउने क्रममा आउनुहुन्छ। यसै गरी यसै क्षेत्रका सङ्घीय सांसद माननीय अच्युत मैनाली, प्रदेश सांसद त्रिलोकी चौधरी, मिना लामा, नगर प्रमुख उपप्रमुखज्यू, विशेष गरी प्रदेशको शैक्षिक शिक्षा मन्त्री प्रमोद जयसवाल, यसै गरी भौतिक पूर्वाधार मन्त्री सरोज यादव समेत हामीलाई आउने कुरा जानकारी भएको छ। हामीले निमन्त्रणा दिइरहेका छौँ र त्यो दिन दुई दिने हाम्रो कार्यक्रम 22 र 23 गते दुई दिन लगाएर सम्पन्न गर्दैछौँ। र विशेष गरी हामीले चाहिँ विद्यालयको वार्षिकोत्सव मनाउँदै यो 60औं वर्षमा आइपुग्दा यो विगतको भन्दा यो वर्षको चाहिँ एउटा फरक, विद्यालयले 60 वर्षमा के के चुनौतीहरू सामना गर्यो, के के सम्भावनाहरू चाहिँ को रूपमा विद्यालय सञ्चालन गर्दै आइरहेको छ, भावी दिनमा हाम्रो विद्यालयलाई भौतिक रूपले कुन ठाउँमा पुर्याउने, शैक्षिक रूपले कस्तो बनाउने र यो क्षेत्रको एउटा जनताको अभिभावकको आकर्षणको केन्द्र अनि बारा जिल्लामै उत्कृष्ट विद्यालय, मध्य प्रदेशमै सबैले नाम लिन योग्य विद्यालय कसरी बनाउने भन्ने सन्दर्भमा हामी अगाडि आइरहेका छौँ। हाम्रो विद्यालय कक्षा 12 सम्म सञ्चालित विद्यालय अनि यो सिटिभिटीको कम्प्युटर इन्जिनियरिङको डिप्लोमा समेत चाहिँ सञ्चालन गरिरहेका छौँ। फर्स्ट ब्याचको चाहिँ रिजल्ट पनि आइसकेको छ। हेर्दा विद्यार्थी हामी कहाँ मात्रै होइन, देशव्यापी रूपमै एउटा वैदेशिक रोजगारमा जाने युवाहरूको चाहिँ लाइनले गर्दा हाम्रो विद्यालयमा पनि विद्यार्थी +2 सकिसकेपछि अब त्यति धेरै अब यहीँ बसेर अध्ययन गर्ने भन्दा पनि वैदेशिक रोजगारमा जानेको लहरको तपाईँ हामीलाई सबैलाई थाहा छ। तथापि थोरै विद्यार्थीको बिचमा पनि हाम्रो विद्यालयले त्यो प्राविधिक शिक्षामा पनि एउटा उत्कृष्ट रिजल्ट दिन सफल भएको छ। त्यो कुरा यहाँहरूको माझमा स्पष्ट छ। र सँगसँगै +2मा पनि पहिलो ब्याचमै राम्रै नतिजा दिएर अगाडि आइरहेको छ। र अहिले हामीले जुन ढङ्गले यो चाहिँ विगतको भन्दा फरक मैले अघि नै तपाईँहरूलाई भने, यो हाम्रो विद्यालयमा अध्ययन गर्ने पूर्व विद्यार्थी मित्रहरू आज हामीसँग हामी त्यो खोजबिन गर्ने क्रममा छौँ। उहाँलाई हामीले निमन्त्रणा पठाइरहेका छौँ। यो 22 गते चाहिँ हामीले यो व्यवस्थापनमा रहेर काम गर्ने 22 सालमा 9 सदस्य जुन संस्थापक सदस्यज्यूहरू हुनुहुँदछ उहाँहरूलाई हामीले मरणोपरान्त सम्मान गर्ने कार्यक्रम छ। विद्यालय व्यवस्थापनमा रहेर काम गर्ने अध्यक्षज्यूहरूलाई मरणोपरान्त सम्मान गर्ने जो हुनुहुन्न उहाँहरूलाई पनि हामीले सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी पूर्व प्रहरलाई सम्मान गर्ने कार्यक्रम छ। भवन निर्माणका पूर्व अध्यक्षज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अनि 4 र 5 का पूर्व वडाध्यक्षज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। अनि पूर्व विद्यालयमा जुन पूर्व शिक्षक मित्रहरू जो विद्यालय स्थापना कालदेखि आजसम्म हुनुहुन्छ उहाँ चाहिँ जीवित शिक्षकहरूलाई हामीले सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम छ। र समितिमा रहेर योगदान गर्नुहुने समितिका सदस्य मित्रहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अघि नै हाम्रो हेड सरले जानकारी गराइसक्नुभयो, 19 विधामा हामीले सम्मान गर्ने भनेर चाहिँ निदो गरेर अगाडि बढिरहेका छौँ। र यो सन्दर्भमा यो हाम्रो विद्यालयको पूर्व विद्यार्थी मित्रहरू आज चाहिँ विशिष्ट श्रेणी नेपाल सरकारको विशिष्ट श्रेणी समेतमा यो निजामती सेवामा काम गरेर रिटायर भइसक्नु भएको छ। अनि उहाँहरूलाई पनि हामीले सम्मान गर्ने यो कार्यक्रम राखेका छौँ। यो सम्पूर्ण कार्यरत शिक्षकहरूलाई पनि यो हीरक जयन्तीको समारोहमा हामीले सम्मान गर्दैछौँ। र वर्ष शिक्षक भनेर हामीले उत्कृष्ट शिक्षक जसले गुणस्तर राम्रो दिनुभएको छ आफ्नो विषयमा, त्यो चाहिँ हामीले यो छनौटको चाहिँ एउटा विधि बनाएका छौँ। र गत वर्षदेखि सुरु गऱ्यौँ, उहाँलाई चाहिँ नगदलै सम्मान गर्ने त्यो परम्परालाई निरन्तर जोड्दै लाने कार्यक्रम पनि वर्ष शिक्षक उत्कृष्ट वर्ष शिक्षकको रूपमा पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र त्यो दिन हामीले निजगढ स्थित सञ्चारकर्मी मित्रहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र यो पूर्व विद्यार्थी मित्रहरूलाई चाहिँ विशिष्ट सम्मान भनेर अब अधिकृत लेभलसम्म जागिर गर्नुभएको जुन प्रशासन, सेना, प्रहरी, सबै अब मेडिकल साइन्स, यो इन्जिनियरिङ, यो अधिकृत स्तरसम्म चाहिँ जागिर खाइरहनु भएको विद्यार्थी यो पूर्व विद्यार्थी साथीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अनि हाम्रो विद्यालयका पूर्व विद्यार्थीहरू आज स्नातकोत्तर गर्नुभएको छ, उहाँहरू सबैलाई हामीले त्यो सर्ट लिस्ट गरिरहेका छौँ। सबैलाई चाहिँ स्नातकोत्तर गर्ने विद्यार्थीलाई पनि सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ। र यो विशिष्ट पूर्व विद्यार्थी विशिष्ट सम्मान भनेर एउटा विशेष सम्मान पनि जोडेका छौँ। यो चाहिँ प्रशासन क्षेत्रमा हामीलाई अहिले जानकारी भए अनुसार चाहिँ अब उपसचिव रक्षा मन्त्रालयमा हुनुहुँदो रहेछ इन्द्रप्रसाद गौतम, यसै गरी ध्रुव घिमिरे सर विशिष्ट श्रेणी भर्खरै हामीले सम्पर्क गरिरहेका छौँ। यसै गरी चिकित्सा क्षेत्रमा प्रोफेसर डाक्टर ध्रुव शम्भु प्रसाद लामिछाने हुनुहुन्छ। त्यसै गरी चिकित्सक क्षेत्रमा डाक्टर अनुप लुइटेल हुनुहुन्छ, एमबिबिएस गर्नुभएको, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरी मानव अधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमै एउटा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारको मिसनमा काम गरिरहनु भएको माधव गौतम हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ यो विशिष्ट सम्मान कार्यक्रममा जोड्ने भनेर समितिले हामीले निर्णय गरेर अगाडि बढिरहेका छौँ। अनि खेलकुद क्षेत्रमा हाम्रो निजगढका पूर्व विद्यार्थी अन्तर्राष्ट्रिय पदक विजेता यान कुमारी चौलागाई, मनिषा सापकोटा हामीलाई चाहिँ यहाँ जानकारीमा आएको छ, उहाँहरूको लाई पनि हामीले विशिष्ट सम्मान कार्यक्रमले जोड्ने कार्यक्रम रहेको छ। र यो हीरक जयन्तीमा हामीले यो सबै यो त्यो दिन अब सङ्घीय सांसद, प्रदेश सांसद, मेयर, उपमेयर अनि 1 नम्बरदेखि 13 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि निजगढ स्थित 4, 5, 6 का चाहिँ वडा सदस्यहरू सबैलाई चाहिँ हामीले निमन्त्रणा गर्नेछौँ। राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई समाजसेवी, शिक्षासेवीको नामले हामीले चाहिँ जहिले पनि आमन्त्रण गर्ने गरेका छौँ। यो वर्ष विशेष ढङ्गले कोही नछुटुन् भनेर उहाँहरूलाई पनि हामीले 22 गतेको हीरक जयन्तीमा सम्मान समावेश गर्नेछौँ। उहाँहरूलाई चाहिँ जानकारी गराएर चाहिँ हामी यो कार्यक्रममा चाहिँ उहाँहरूलाई अतिथिको रूपमा आमन्त्रण गर्नेछौँ। र यसपल्ट हामीले यो पूर्व विद्यार्थी, विद्यालय छोडिसकेको विद्यार्थीको अभिभावकहरूलाई कहीँबाट चिठी नपुग्ने भएको हुनाले 4, 5, 6 को पनि आधा आधी भागका चाहिँ सबै घरमा हामीले चाहिँ यो निमन्त्रणा पत्र छपाएर उहाँ चाहिँ जो आज विद्यार्थी पठाउनु भएको छैन अनि त्यो अतिथिको लिस्टमा पर्नुहुन्न, सबै घरधुरीका चाहिँ आदरणीय अभिभावकज्यूहरूलाई पनि हामीले पत्राचार निमन्त्रणा पत्रले त्यो विद्यालयको कार्यक्रमलाई समावेश गर्नेछौँ। र अस्ति मात्रै हामीले यो टोल विकास समिति लगायत 4 र 5 को चाहिँ विभिन्न सङ्घ संस्थाको चाहिँ अब पदाधिकारीहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ यो हीरक जयन्तीलाई यसपालि यो हाम्रो विगतमा हाम्रो विद्यालयको कार्यक्रम हुन्थ्यो भने यसपालि हाम्रो विद्यालयको सेवा क्षेत्रको सबै अभिभावकको यो हाम्रो कार्यक्रम हो, हीरक जयन्ती हाम्रो कार्यक्रम हो भन्ने कसरी बनाउन सकिन्छ भनेर उहाँहरू सबैलाई जोड्ने यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। सबैलाई यो हीरक जयन्तीमा हामीले जोड्नेछौँ र सबैलाई निमन्त्रणा गर्नेछौँ। त्यो कुराहरू हामी तयारीको चाहिँ अन्तिम चरणमा पुगेका छौँ। भोलि हामीले 1 बजे 19 गते 1 बजे चाहिँ सरसफाइ कार्यक्रम गर्नेछौँ। त्यो सरसफाइ कार्यक्रम चाहिँ विद्यालय हाताभित्र हामी विद्यालय कर्मचारी साथीहरू, हामी विद्यालय सम्बद्ध परिवारले गर्नेछौँ विद्यार्थी लगाएर भने यो बाहिर चाहिँ विभिन्न सङ्घ संस्था, टोल विकास समिति, वडा समिति लगायत विभिन्न सङ्घ संस्थासँग चाहिँ जोडेर हामीले चाहिँ त्यो सरसफाइ कार्यक्रम गर्दैछौँ। र यो यसपालिको यो कार्यक्रम चाहिँ हामीले यो पूर्व विद्यालय व्यवस्थापन समिति अनि शिक्षक अभिभावक सङ्घ, यहाँको चाहिँ सम्पूर्ण स्टाफ परिवार अनि 4 र 5 र 6 को उत्तरी भागको चाहिँ वडा समिति र यो टोल विकास संस्था सङ्घ संस्थाका प्रमुख एवं पदाधिकारी सहितको एउटा चाहिँ हीरक जयन्ती मूल समारोह आयोजक समिति भनेर जोडेका छौँ। उहाँहरू सबै यो हीरक जयन्तीको चाहिँ मूल समारोह आयोजक समिति रहनु हुनुभएको छ। त्यही ढङ्गले हामीले कोअर्डिनेसन गरेर अगाडि बढिरहेका छौँ र अलिक फराकिलो ढङ्गले तपाईँहरूलाई यहाँ हामीले भन्नुपर्छ, विद्यालयमा हामी समाजमा रहेका विभिन्न राजनीतिक दलका साथीहरू, अस्तित्वमा रहेका सबै राजनीतिक दलका साथीहरू आबद्ध छौँ। तर विद्यालय हाताभित्र प्रवेश गरिरहँदा हामी यहाँ दलका कुरालाई त्यो हाता बाहिरै राख्छौँ, यहाँभित्र चाहिँ प्रवेश गर्न दिने छैनौँ। त्यो कार्यक्रममा पनि हाम्रो समितिका साथीहरूको बिचमा एउटा समन्वय गरेर सबैको बिचमा चाहिँ कोअर्डिनेसन गरेर यो विद्यालयको कार्यक्रम, शैक्षिक कार्यक्रम र यसलाई कसरी प्रभावकारी बनाउने, कसरी व्यवस्थित बनाउने र कसरी सबैको अपनत्व ग्रहण गर्न सक्ने गरी यो चाहिँ फोरम बनाउने भन्ने गरी हामी अगाडि बढिरहेका छौँ। र यसको चाहिँ शैक्षिक भौतिक पक्षहरूको सन्दर्भमा पनि तपाईँहरूले जानकारी नै लिनुभयो। भर्खरै अब हाम्रो चाहिँ हिजो विगतदेखि हाम्रो विद्यालयलाई आजसम्म अब अहिलेको चाहिँ सङ्घीय सांसद माननीय अच्युत मैनालीज्यू, सङ्घीय प्रदेश सांसद त्रिलोकी चौधरी, पूर्व मन्त्री पुरुषोत्तम पौडेल र यो वडा समिति, हिजोको चाहिँ पूर्व नगर प्रमुख सुरेश खनाल, उपप्रमुख लीलादेवी लामिछाने, उहाँहरूको पनि विशेष सहयोग हामीलाई जहिले पनि निरन्तर हामीले प्राप्त गरिरहेका छौँ र 4 र 5 को वडा समिति पनि हामीसँग निरन्तर जोडिरहेको छ। सबैको सहयोग सहकार्यले आज हाम्रो विद्यालय यो ठाउँमा तपाईँहरूको बिचमा आइरहँदा एउटा विद्यालयको चाहिँ एउटा राम्रै अस्तित्वमा रहेको कुरा एउटा नगरमा मात्रै जिल्लामा मात्रै नभएर अहिले प्राविधिक शिक्षाको थोरै विद्यार्थी भए पनि एउटा प्रदेशमा पनि निजगढ त्यो सार्वजनिक मावि कहाँ छ भन्ने आज चाहिँ एक खालको चाहिँ म्यासेज गइरहेको कुरा तपाईँहरूले हेर्न पाउनुहुनेछ। यी विविध कुराहरूलाई समेट्दै त्यो कार्यक्रम हामीले 22 गते र 23 गते 2 दिन राखेका छौँ र विशेष प्रतिभा पुरस्कार, पूर्व अध्यक्ष विशेष प्रतिभा पुरस्कार लगायतका कुराहरू पुरस्कार जोड्दै पहिलो दिनको कार्यक्रम हामीले समयमै सम्पन्न गर्नेछौँ। अनि भोलिपल्टको कार्यक्रममा चाहिँ कक्षा नर्सरीदेखि 12 सम्मका उत्कृष्ट विद्यार्थीहरू प्रथम, द्वितीय, तृतीयलाई त्यो विद्यार्थीहरूको चाहिँ हामीले पुरस्कार वितरण गर्नेछौँ र अन्य अन्य सबै सबै प्रकारको पुरस्कारहरू वितरण सहित सांस्कृतिक कार्यक्रम सहित धुमधामसँग हाम्रो हीरक जयन्ती सम्पन्न गर्ने हामी तयारीमा छौँ। यो यसलाई कसरी व्यवस्थित बनाउने भनेर चाहिँ छलफल चलाएर अनि विभिन्न जिम्मेवारीहरू बाँडफाँड गरेका छौँ। यहाँ चाहिँ अब यसै गरी यो हामीले यो हीरक स्मारिका भनेर पनि निकाल्दैछौँ। यो त्यसको चाहिँ सम्पादन मण्डल भनेर बनाएको छौँ। अनि यसै गरी यसको तयारीका विभिन्न चाहिँ उपसमितिहरू बनाएका छौँ। यो बिचमा चाहिँ विभिन्न साथीहरूलाई विभिन्न प्रकारको चाहिँ जिम्मेवारी हामीले चाहिँ त्यो भेलाबाट दिएका छौँ र सँगसँगै त्यही अन्तर्गतै आज चाहिँ हामीले प्रेस मिट भनेर चाहिँ राख्यौँ। भोलि सरसफाइ कार्यक्रम छ, पर्सि कार्यक्रमको चाहिँ अब तयारीका सन्दर्भमा बाँकी तयारी हामीले 20 र 21मा गर्नेछौँ र यी सबै सबै कुराले 22 गते अब हामी अन्तिम तयारीको चरणमा 21 गते साँझसम्म जोडिसक्ने छौँ। यिनै तयारीहरू भइरहेका छन्।
जस्तो विद्यार्थीहरूको बिचमा चाहिँ कुन खालको प्रतिस्पर्धाहरू, प्रतियोगिताहरू यस्ता पनि भएको होला यो बिचमा, त्यो बारेमा।
एक हप्ता हामीले यो खेलकुद सप्ताह भनेर चाहिँ सञ्चालन गऱ्यौँ। त्यसमा उत्कृष्ट हुने विद्यार्थीलाई पनि हामीले यहाँ पुरस्कृत गर्नेछौँ त्यही हीरक जयन्तीको समारोहमा। अनि अर्को अहिले पछिल्लो हप्ता विविध सांस्कृतिक कार्यक्रमहरू चाहिँ चलिरहेको छ। यहाँ त्यो 22 र 23 गतेको निम्ति यो जुन हाम्रो पाहुनाहरूलाई स्वागत गर्ने नृत्यद्वारा चाहिँ स्वागत चाहिँ नृत्य प्रस्तुत गर्ने कार्यक्रम छ। अनि यसै गरी चाहिँ विभिन्न चाहिँ अब विद्यार्थीका चाहिँ आफ्ना यो शैक्षिक गतिविधिलाई चाहिँ जोडेर एउटा चेतनामूलक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू पनि छ। अतिरिक्त क्रियाकलापहरूमा चाहिँ उत्कृष्ट हुने विद्यार्थीलाई पनि हामीले पुरस्कृत गर्नेछौँ। यसै गरी हाम्रो शिक्षक मित्रहरूको पनि यो चाहिँ सामूहिक यो नृत्य चाहिँ तयारी भइरहेको छ, त्यो पनि हामीले यहाँ चाहिँ प्रदर्शन गर्नेछौँ। यी विविध कार्यक्रमहरू हाम्रो बिचमा चलिरहेको छ।
विद्यालयका प्रधानाध्यापक हस्तबहादुर लामाले विद्यालय स्थापनाको 60 वर्ष पुगेको अवसरमा वार्षिक उत्सव कार्यक्रमलाई हीरक जयन्ती समारोहको रूपमा मनाउने तयारी भइरहेको जानकारी गराएका हुन्। उनका अनुसार विद्यालयका पूर्व विद्यार्थी, पूर्व शिक्षक, विद्यालय व्यवस्थापन समितिका पूर्व पदाधिकारी लगायतलाई सम्मान गर्ने कार्यक्रम रहेको जानकारी गराइएको छ।
हाम्रो विद्यालय सार्वजनिक माध्यमिक विद्यालयको 60औं जन्मोत्सव तथा अभिभावक दिवस जो हीरक जयन्तीको रूपमा हामीले यसपालि भव्यताका साथ मनाउने कार्यक्रम रहेको छ। यस कार्यक्रमको सम्बन्धमा केही जानकारीहरू का लागि हामीले यहाँ हाम्रा पत्रकार साथीहरूसँग भेटघाट कार्यक्रम आयोजना गरेका छौँ। यो 2022 सालमा स्थापित यो विद्यालयमा अहिले पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म लगभग 650 विद्यार्थीहरू अध्ययनरत रहेका छन् र यहाँ साधारण अध्यापनका साथसाथै प्राविधिक तर्फको अध्ययन पनि व्यवस्था रहेको छ। यहाँ सिटिभिटी अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विषयमा 3 वर्ष डिप्लोमा कक्षा पनि सञ्चालनमा रहेको छ र यसरी यो विद्यालयले यो हाम्रो नगरपालिकाको र जिल्लामै पनि एउटा अग्र पङ्क्तिमा यहाँको शैक्षिक गुणस्तर देखा परेको छ र यसरी यो विद्यालयले अहिले यो पुस 22 गतेको दिनमा चाहिँ यो 60औं आफ्नो विद्यालय स्थापनाको 60औं दिवस, जसलाई हामी वार्षिकोत्सव भन्छौँ, यो जुन चाहिँ हीरक जयन्तीको रूपमा मनाउने गरेको छ र यो हीरक महोत्सवकै रूपमा हामी यसपटक मान्न गइराखेका छौँ। खासमा अब यस अन्तर्गत हामीले विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीले यसलाई यो पुस 22 गते अगाडि नै यसका लागि चाहिँ विभिन्न किसिमका तयारीहरू गरिराखेका छौँ। जस्तो कि अब विभिन्न किसिमका खेलकुद प्रतियोगिताहरू सम्पन्न भइसकेको छ। त्यसै गरी यहाँ चाहिँ अतिरिक्त क्रियाकलापहरू अहिले सञ्चालन हुँदै रहेको छ। त्यसबाहेक हामी भोलि 19 गते सरसफाइ अभियानमा सरिक हुँदैछौँ, जहाँ चाहिँ हाम्रो कक्षागत विद्यार्थीहरूलाई जिम्मेवारी दिइएको छ।
यहाँका टोल समितिहरूलाई जिम्मेवारी दिएको छ। विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै हाम्रो विभिन्न चाहिँ क्षेत्रमा यहाँ हामी समीको बोट मन्दिर, राम मन्दिरसम्म, त्यसै गरी हाम्रो यो पल भमरा खोलासम्म, त्यसै गरी हाम्रो पूर्वटोल चोकसम्म र यही चोक पनि मदन आश्रित चोक पनि हामीले चाहिँ यो सरसफाइ हाम्रो विद्यार्थीहरूको सहभागितामा र अन्य सङ्घ संस्थाहरूको सहभागितामा त्यो सरसफाइ कार्यक्रम भोलि 1 बजे निर्धारण गरिएको छ। त्यसपछि अब हाम्रा अतिथिहरूलाई निमन्त्रणा गर्ने कामहरू जारी रहेको छ। यस क्रममा अब हाम्रो अन्य विविध तयारीहरू त्यो कार्यक्रमको लागि अब गेट निर्माण गर्ने कार्य, अनि त्यसै गरी मञ्च निर्माण कार्य, त्यसै गरी टेन्टहरू निर्माण कार्यहरू अहिले चलिरहेको छ र विद्यालय रङरोगन कार्य पनि हामी यसै सन्दर्भमा जारी राखेका छौँ। र यसमा हामीले यो पुस 22लाई एउटा ऐतिहासिक उत्सवको रूपमा मनाउने निधो गरेका छौँ, जस अन्तर्गत हामीले विभिन्न व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। लगभग यहाँ 19 विधामा हामी सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमध्ये अब संस्थापक सदस्यहरू, पूर्व विवेश अध्यक्षहरू, अनि त्यसै गरी सदस्यहरू, पूर्व वडाध्यक्षहरू सबै, अनि त्यसै गरी पूर्व विद्यार्थी मञ्च का मञ्चलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। पूर्व भवन निर्माण अध्यक्षहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, अक्षय कोष संस्थापकहरूलाई, अनि त्यसै गरी उत्कृष्ट तथा प्रथम एसएलसी र प्रथम कक्षा 12 का उत्कृष्ट विद्यार्थीहरू यस्तै यस्तै गरी 19 विधामा सम्मान गर्ने कार्यक्रम रहेको छ।
विद्यालयमा भएको पत्रकार सम्मेलनमा विद्यालय व्यवस्थापन समितिका सदस्य सागर गौतम, सहदेव गौतम, तारा खड्का लगायतको उपस्थिति रहेको थियो।